महिलातर्फको दोस्रो सेमी फाइनल खेल यतिखेर खबाङ प्युठान भर्सेस बागलुङ भलिबल बागलुङ बीच खेल चलिराखेको छ।
ओके, निर्मलाको स्पाइक छ,
उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 1 को र राम्रो सेभ भन्नुपर्छ।
पेरमाको भइसकेको छ।
राम्रो
स्पाइक गर्ने हिरा। ओके, कन्ट्रोल हुन सकेन।
निकै उत्कृष्ट र त अङ्क जोड्न सफल हुनुभयो बागलुङ। बागलुङले यतिखेर आफ्नो खातामा 11 अङ्क पुर्याएको छ भने 7 अङ्कका साथ खबाङ पछ्याइराखेको छ।
आज पाँचौँ दिनमा हामी महिला भलिबल प्रतियोगिता
जर्सी नम्बर 11 को उत्कृष्ट सर्भिस थियो र त अङ्क प्राप्त गर्नुभयो।
छौँ। राम्रो छ।
अङ्क 12-7।
यो 11 बजेको माहौल तपाईँहरूलाई म देखाउँछु।
आनन्दको मौसम छ। यो मौसममा दर्शकहरूलाई तताउनका लागि चाहिँ उपस्थित हुनुहुन्छ खेलाडीहरू।
भलिबलपट्टिको म एङ्करिङमा विकास
हिराजीको निकै उत्कृष्ट सर्भिस र त फेरि एक अङ्क प्राप्त गर्न सफल भएको छ बागलुङ। अत्यन्तै उत्कृष्ट गेम खेल्नुहुन्छ। गङ्गरमा पनि उहाँहरूलाई देखिएको थियो।
टाइम आउट भएको छ।
अत्यन्तै उत्कृष्ट खेल प्रदर्शन भइराखेको छ र त्यतिखेर 13-7 को स्थितिमा हुनुहुन्छ।
कोचमा हेम सरले कोचिङ गरिराख्नु भएको छ।
पानी व्यवस्था गरिदिनु होला स्वयंसेवक बहिनीहरू।
हाम्रो सुन्तली भान्जी मुसुक्क हाँस्नु भएको छ। यम्पारमा प्रकाशजी, त्यसै गरी मान्छेहरूको या दर्शकहरू एकदम बिहान बिहान आइसक्नु भएको छ। नमस्कार नमस्कार नमस्कार, स्वागत छ। हाम्रो ताराजी त्यहाँ हुनुहुन्छ। अनि हाम्रो चाहिँ यहाँ कोचमा हुनुहुन्छ एकदम मल्लजी हुनुहुन्छ। नआतिर खेल्नुहोस् भन्दै उहाँले कोच गरिराख्नु भएको छ। मुसुक्क हाँस्दै हाम्रो चाहिँ यहाँ रोल पाल्नेहरू बस्नु भएको छ। मजाको आजको खेल पनि दमदार दमदार हुनेछ। यो पछाडि सेमी फाइनल, पुरुषको सेमी फाइनल खेलहरू हुनेछ।
केही समयको रेस्ट, यो विशेष गरी कमी कमजोरीहरू देखिएको छ भने त्यसलाई सुधार गर्ने समय र त यो समय निकै महत्त्वपूर्ण हुन्छ।
ओके, देशीवन कार्यक्रम 2081 को यो पाँचौँ दिन हो। भोलि हामी फाइनलमा जुट्नेछौँ।
यसमा फेरि हिराको उत्कृष्ट सर्भिस र त्यसलाई सजिलै कन्ट्रोल गर्नुभयो।
ओके,
एकदमै राम्रो प्लेसिङ थियो।
रेफ्रीमा हाम्रो निरजजी हुनुहुन्छ,
जर्सी नम्बर 5 को अत्यन्तै उत्कृष्ट सेभ, तर उताको फिल्डमा छिर्नुभयो कि जाली छुनुभयो। रेड एम्पायरको इसारा अनुसार अङ्क प्राप्त गरेको छ यतिखेर लेबाङले। अङ्क पुगेको खबाङले अङ्क पुगेको छ 8-13।
पेर्माको चाहिँ सर्भिसमा हुनुहुन्छ। ओके, ओहो ओहो,
राम्रो स्पाइक, राम्रो कम्बिनेसन हुन नपुग्दा जर्सी नम्बर 2 र जर्सी नम्बर 8 बीच बल खस्यो र त अङ्क प्राप्त भयो फेरि पनि प्युठानलाई।
हाइट कम फाइट जाडा, हाइट कम फाइट जाडा।
यतिखेर प्युठानको खातामा 9 अङ्क छ भने बागलुङ 13 लिड गरिराखेको छ बागलुङ। निकै राम्रो स्पाइक, राम्रो सेभ जर्सी नम्बर 2 राम्रो स्पाइक थियो तर बल आउट र त खातामा नम्बर जोड्न सफल भयो प्युठान।
ओ my God, यहाँ
अङ्क पुर्याएको छ यतिखेर 10-13।
क्यामेराम्यानलाई हानेको अवस्था।
10-13 को स्थितिमा छ र यो खेललाई प्रत्यक्ष प्रसारण गर्दै हुनुहुन्छ प्रकाश मगर आफ्नै फेसबुक पेजबाट र त्यसै गरी केदार थापा मगर सर पनि आफ्नै फेसबुक पेजबाट जोडिनु भएको छ।
आहा, राम्रो, यतिखेर लडेको अवस्था, राम्रो कन्ट्रोलिङ। ओ my गड, ओहोइ,
Sunil सरको त के हो केही थाहा भएन, उहाँ पनि जोडिनु भएको छ पक्कै पनि, अहिले नआए पनि साँझ आउनुहुन्छ त्यतिखेर।
आहा,
उत्कृष्ट सेभ, उत्कृष्ट स्पाइक थियो।
ला है, अत्यन्तै राम्रो टेक्निकल माइन्ड।
स्पाइक अनुसार भर्खरको बल त्यतै खस्नुपर्ने थियो तर उताको पनि निकै सशक्त खेलाडीहरू हुनुहुन्छ।
बागलुङबाट केटाहरूको बस्नुहोस् भन्दा नबस्ने मान्छे यहाँ लाइन जसमा हुनुहुन्छ लेडिज खेलमा।
राम्रो ड्रिबल गरेर बल उठाउनु भएको थियो, लिफ्टिङ गर्नुभएको थियो। जर्सी नम्बर 4 को निकै पावरफुल सर्भिस सजिलै कन्ट्रोलमा आएको छ।
राम्रो सर्भिस, कन्ट्रोल भइसकेको छ यतिखेर। आहा, बल आउट हुन पुग्यो।
बल आउट र बल आउट जसको फाइदा बागलुङलाई। जर्सी नम्बर 4 निकै उत्कृष्ट खेलाडी हुनुहुन्छ। उहाँको गेम मैले गङ्गारेमा पनि हेरेको थिएँ। यतिखेर सर्भिसमा हुनुहुन्छ, शुभ नाम थाहा भएन तर उत्कृष्ट गेम खेल्नुहुन्छ।
आहा, राम्रो बहिनी, कन्ट्रोल हुन सकेन।
उहाँहरूको भिडियो पनि खिचेर हालेको कारणले म उहाँहरूलाई राम्ररी चिन्छु। माया छन्त्याल भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ हुनुहुन्न, विदेश गइसक्नुभयो। उहाँको टिमबाट यो जानकारी पनि छ। यतिखेर अङ्कको कुरा गर्नुपर्दा बागलुङको 16 छ भने 10 अङ्क
सर्भिसमा निर्मला, अत्यन्तै राम्रो सर्भिस। ओ my God,
दिएर पछ्याइराख्नु भएको थियो तर पछ्याउन पछाडि नै पर्नुभयो।
हावा हार्यो।
17 अङ्कले लिड गरिराखेको छ बागलुङ, 17-10। लगातार जर्सी नम्बर 4 ले सर्भिसबाट नम्बर प्राप्त गरिरहनु भएको छ। निकै उत्कृष्ट गेम खेल्नुहुन्छ, उत्कृष्ट सर्भिस।
ओहो ओहो, कन्टिन्यू।
र कन्ट्रोलमा आएको छ यतिखेर प्युठानले।
ओ my God, राम्रो स्पाइक।
बागलुङले फेरि पनि आफ्नो खातामा एक अङ्क जोड्दै अङ्क पुर्याएको छ
18-10।
18-10।
निर्मलाको निर्मल सर्भिस। तपाईहरु
18-10। सर्भिस म गर्छु तिमी चुप्प लागि बस जस्तो भइरहेछ, तर बल आउट।
बल निर्मल भन्दा बित्तिकै आउट हुन
कति फाल्नु हामीले पनि हानौँ भनेर होला। जर्सी नम्बर 4 यति बेला बल आउट र त फाइदा पुगेको छ प्युठानलाई। प्युठान पनि कमजोर छैन, तर पाहुनालाई किन हराउने भन्ने हो कि खालि हार्नुहुन्छ, तर पहिले पहिले त हार्नु भएको थिएन होइन, हाम्रो गाउँका सधैँ हार्नुहुन्छ, त्यही भएर पनि होला।
आउट छ, आउट छ।
ठिक छ, 11-18 को स्थितिमा हुनुहुन्छ यतिखेर नम्बर। यतिखेर बागलुङबाट सर्भिस गर्ने क्रममा जर्सी नम्बर 5 राम्रो कन्ट्रोल,
ओहो,
निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 2बाट र त एक अङ्क जोड्नुभयो, 20 पुर्याउनु भयो, 20-11।
युनिटी मगर जर्सी त यतै जाला जस्तो पो छ त, तातेको छ है।
विशाल थापा सर पनि लाइभमा हुनुहुन्छ, सबैजना जोडिएर हेर्नुहोला। तपाईँहरूले पर्सिबाट हेर्न पाउनुहुन्न बेसीवनको कार्यक्रम, आज र भोलि मात्रै हो।
21-11,
सकेसम्म जोडिने कोसिस गर्नुहोला। 21-11 यतिखेर फेरि बागलुङले लिड गरिराखेको छ। बागलुङले आफ्नो खातामा परेको छ। कोसिस थियो जर्सी नम्बर 5 को, तर जालीमा लाग्यो बल र त अङ्क पुग्यो
22-11। ओ my God, how old are you?
Jersey number 5 को यतिखेर जाली मुनिबाट बल र नम्बर प्राप्त भएको छ प्युठानलाई। 12-22 को स्थितिमा हुनुहुन्छ यतिखेर। आज राम्रा राम्रा खेलहरू सञ्चालन हुनेछन्, दर्शकहरू बिस्तारै आउँदै हुनुहुन्छ। वयसतर्फको खेल पनि पक्कै हुनेछ आज।
Control भइसकेको छ निर्मलाबाट।
जर्सी नम्बर 5बाट उत्कृष्ट कन्ट्रोल र त फेरि चान्स आएको थियो, चान्स दिनुभएको छ। कतातिर बल खस्छ, जर्सी नम्बर 5 को उत्कृष्ट स्पाइक, निकै उत्कृष्ट जर्सी नम्बर 2बाट, पावरफुल स्पाइक जर्सी नम्बर 2बाट बागलुङ एचेली।
ओहो,
पाडाको मासु खाएको हामी, त्यसैले त खतरा खतरा सर्ट हान्छौँ, पाडाको मासु खान्छौँ, खतरा सर्ट हान्छौँ हामी, यस्तै त हो नि बरु भन्दै थिए र त बल डाँडै कटाउनु भयो, निस्किनु भयो।
यो हो सर्भिस सर्भिस सर्भिस।
ठिक छ, 13 अङ्कको स्थिति हेर्नु पर्दा 13 र 23 को स्थिति छ।
13-10 23। यतिखेर आइसक्नु भएको छ हाम्रो बोस, बिग बोस।
रमेश बुढा सरलाई आज मैले अलिक पछि देखेको छु, स्वागत छ।
14-23
आज उहाँलाई मैले स्वागत गर्न पाएँ।
नम्बर भएको छ 14-23।
यतिखेर 14-23 को स्थितिमा देख्न सकिन्छ। उत्कृष्ट स्पाइक, राम्रो सेभ, जर्सी नम्बर 1 कोसिस थियो र त कोसिस सफल पनि भएको छ।
15-23।
जर्सी नम्बर 1 को अङ्क पुगेको छ 15-23। यतिखेर
दुवै पाहुना टिमहरू हुनुहुन्छ। यो पोहोर सालको उपविजेता टिम हो बागलुङ।
प्युठानले 15 अङ्कका साथ पछ्याइराखेको छ भने बागलुङले 23 अङ्कका साथ लिड गरिराखेको देख्न सक्छौँ।
यतिखेर कन्फ्युजन भएको छ।
दुईजना जर्सी नम्बर 4 र 6 मा अलिकति 23 भेटाउने कोसिसमा छ।
16-23।
हिराजीको उत्कृष्ट स्पाइक, जर्सी नम्बर 1 को राम्रो प्लेसिङ, जर्सी नम्बर 11 को प्लेस राम्रो थियो, चान्स गयो, चान्स आयो। फेरि पनि बागलुङले आफ्नो खातामा एक अङ्क जोड्दै पुर्याएको छ अन्तिम 16, 24-16 अङ्कको स्थितिमा देख्न सकिन्छ हामी यहाँ।
अन्तिम बिन्दु 24-16। Game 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 game, chance ball.
Service control, chance थियो, चान्स दियो,
Okay, set पोइन्टमा छ।
ठाकठाडै हानिदिउँ, उफ्रिँदै नउफ्रिउँ भन्नुभयो।
लुडोमा त आउन गाह्रो हुन्छ नि, लुडोमा एक आउन गाह्रो हुन्छ नि, आइसक्यो।
एकदम समीर सर भन्दै हुनुहुन्छ लुडोमा एक अङ्क आउन गाह्रो हुन्छ, तर भलिबलमा आइसक्यो र त एक सेट हात पार्न सफल हुनुभएकोमा बागलुङका महिला खेलाडीज्यूहरूलाई धेरै धेरै बधाई छ।
ल, एक सेट हात परिसकेको छ।